स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी सर्कलको बारेमा पढ्नेछौँ। हामीहरूले योभन्दा पहिला पनि पढेका थियौँ, आज पनि फेरि पढ्नेछौँ हामी सर्कलको बारेमा। सर्कलमा भएका क्वेसनहरू डिस्कस गर्नेछौँ। जस्तै योभन्दा पहिले हामीहरूले केही क्वेसनहरू प्रुभ गरेका थियौँ, आज पनि हामी एउटा प्रुभ गर्ने क्वेसन गर्नेछौँ। जस्तै हामीहरूलाई क्वेसनमा के भनेको छ भने हामीहरूलाई एउटा फिगर गिभन छ। मैले फिगर एकछिनमा बनाउने छु, पहिले क्वेसन के छ त्यो लेखौँ है। जस्तै हामीहरूलाई फिगरमा के छ भने अहिले यो कुरा याद गर्नुहोस्, एङ्गल एपिसी एङ्गल बिओडी छ भनेर भनेको छ। Angle APC is equals to angle BOD, BQD, sorry BQD हो यो। Angle APC is equals to angle BQD छ भनेर भनेको छ। Then हामीहरूलाई प्रुभ गर भन्छ। Then prove that, हामीहरूलाई प्रुभ गर भनेको छ। Prove that AB line हामीहरूको प्यारलल टु सिडी छ भनेर हामीहरूलाई प्रुभ गर भनेर भनेको छ। जस्तै अब यो क्वेसनमा हामीहरूलाई गिभन भनेको के हुने भयो त? हामीहरूलाई यसमा गिभन भनेको हामीहरूलाई in the figure angle APC is equals to angle BQD हामीहरूलाई यो गिभन छ। त्यसपछि हामीहरूले टु प्रुभ गर्नुपर्ने भनेको एबी प्यारलल सिडी, एबी चाहिँ सिडीसँग प्यारलल छ भनेर हामीहरूले प्रुभ गर्नुपर्ने छ। Then हामीहरूले कन्स्ट्रक्सन पनि गर्छौँ। फिगरमा कन्स्ट्रक्सन हामीहरूले के गर्छौँ त्यो लेख्नुभन्दा पहिले हामीहरू फिगर बनाएर हेर्छौँ हामीहरूको फिगर कस्तो छ त भनेर, होइन। जस्तै अब सर्कलको क्वेसन हो, सर्कलको प्रुभ गर्नुपर्ने छ। Then हामीहरूको यहाँ चाहिँ एउटा सर्कल, यो भयो एउटा हामीहरूको पर्फेक्ट सर्कल छ र हामीहरूलाई यसमा एउटा लाइन दिएको छ र यो लाइन जस्तै लाइन दिएको छ हामीहरूलाई, यो भयो हामीहरूको लाइन र यसमा हामीहरूलाई एङ्गल बनाइएको छ, यस्तो छ, यो भयो हामीहरूको। र यसपछि then we will make a line like this, हैन, र यसलाई र यसलाई पनि जोडिएको छ। Then हामीहरूलाई फिगर भनेको गिभन यति नै छ र यसमा हामीहरूको यसको नाम छ ए र यसको नाम छ हामीहरूलाई गिभन बी र यसको नाम छ सी र यसको नाम डी छ र हामीहरूलाई यो भयो पी र यो भयो क्यू। हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने भनेको एबी लाइन हामीहरूको सिडी लाइनसँग प्यारलल छ भनेर प्रुभ गर्नुपर्ने छ। यहाँनिर एउटा लाइन छुटेको रहेछ, जस्तै यहाँनिर एउटा लाइन पनि गिभन छ हामीहरूलाई, यसरी गिभन छ हामीहरूलाई, यो लाइन गिभन छ। हामीहरूले प्रुभ गर्नुपर्ने भनेको एबी, हामीहरूको जुन एबी लाइन छ त्यो लाइन सिडी लाइनसँग हामीहरूको प्यारलल छ भनेर हामीहरूले प्रुभ गर्नुपर्नेछ। Then अब हामी यसलाई प्रुभ गर्ने क्रममा हामीहरूले यहाँ सानो केही कुराहरूको कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ, जसले गर्दा हामीहरूलाई हेल्प हुनेछ। हामीहरूको यो एबी लाइन सिडी लाइनसँग प्यारलल छ भनेर प्रुभ गर्नमा हामीहरूलाई धेरै हेल्प पुग्नेवाला छ। त्यसको लागि हामी सी र डी लाइनलाई जोड्छौँ। सीदेखि डीसम्म एउटा कन्स्ट्रक्सन गर्छौँ। सीदेखि बीदेखि सीसम्म भन्नुहोस्, चाहे सीदेखि बीसम्म भन्नुहोस्, हामी एउटा कन्स्ट्रक्सन गर्छौँ। यसमा कन्स्ट्रक्सन हो भने मैले यसरी ड्यास लाइनले देखाउनु पर्यो, होइन त? Then हामी अर्को पनि यहाँ कन्स्ट्रक्सन गर्छौँ। हामी ए र डी लाइनलाई पनि जोड्छौँ। बी र सीलाई जोड्यौँ र हामी ए र डीलाई पनि जोड्छौँ। Then यो भनेको हुने भयो हामीहरूको यस्तो, होइन? यो भयो हामीहरूको ल कन्स्ट्रक्सन। हामीहरूले यसमा कन्स्ट्रक्सन गऱ्यौँ र हामीहरूले त्यो कुरा पनि लेख्नु पर्यो। अब यहाँ कन्स्ट्रक्सनमा हामीहरूले के गर्यौँ त? Join AD, join A and D र त्यसै गरी हामीहरूले बी एन्ड सीलाई पनि जोड्यौँ। यसरी हामीहरूले कन्स्ट्रक्सन गऱ्यौँ र अब हामी सुरु गर्छौँ हामीहरूको प्रुफ। प्रुफ कसरी गर्ने अब हामी त्यो सुरु गर्छौँ। जस्तै मैले फर्स्ट पोइन्ट लिएँ, हामीहरूको जे कुरा गिभन छ मैले त्यहीँबाट सुरु गरेँ। ल, angle APC is equals to angle BQD, angle APC is equals to BQD। BQD हामीहरूलाई यो भयो, यो छ हामीहरूलाई गिभन, यो त भयो हामीहरूलाई गिभन। र त्यसै गरी angle APC is equals to angle हामीहरूको एङ्गल एपिसी जुन यो एङ्गल छ, यो एङ्गल भनेको हामीहरूको एङ्गल एबिसी, यानि कि एबिसी, जसरी हामीहरूले यहाँ कन्स्ट्रक्सन गर्दा यो एङ्गल आएको छ। यो एङ्गल र यो एङ्गल एउटै हुन्छ, किन? एउटै आर्क छ, सेम आर्क छ, त्यही भएर त हामीहरूले के गरेको कन्स्ट्रक्सन त्यही भएर त गरेको हो। एउटै आर्कमा राख्नुको लागि त्यहाँ हामीहरूले कन्स्ट्रक्सन गरेको। बोथ रिजन के हुने भयो हामीहरूको एङ्गल एबिसी, एङ्गल एबिसीसँग इक्वल हुने भयो। र हामीहरूको रिजन हुने भयो यसमा, रिजन भनेको हामीहरूको both inscribed angles are standing on the same arc, both inscribed circle भित्र भएका दुईटै एङ्गलहरू के छन् त सेम आर्कमा छन्। Inscribed angles are standing on the same arc, same आर्कमा stand गर्छन् र हामीहरूको आर्क छ एसी, यो आर्क छ हामीहरूको, यस आर्कमा दुईटै एङ्गलहरू पर्छन् भन्न खोजेको। यो आर्कले इन्क्लुड गरेको छ दुईटै एङ्गललाई। सो के छन् त दुईटै एङ्गल बराबर छन्। र पोइन्ट नम्बर 3, त्यसै गरी हामी अर्को हेरौँ बिक्युडीमा हेरौँ, हामीले जुन अर्को कन्स्ट्रक्सन गरेका छौँ त्यसमा पनि हेरौँ। BQD angle BQD is equals to BAD, bad. Angle BQD is equals to BAD, angle BQD is equals to angle BAD, same reason as above. र त्यसै गरी आर्क छ हामीहरूको यसमा BD arc, arc हामीहरूको यसमा के छ त BD। र अब हामीहरूले यो तिनवटा स्टेटमेन्टलाई हेर्ने हो भने हामीहरूले यहाँबाट एउटा कुराको कन्क्लुजन निकाल्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस् है, हामीहरूको एङ्गल एबिसी जुन छ त्यो भनेको एङ्गल बिएडी पनि हुने भयो। किन? From statement first, second and third, यो भयो हामीहरूको रिजन नम्बर 4 हुने भयो। फ्रम स्टेटमेन्ट फर्स्ट, सेकेन्ड र थर्ड, फर्स्ट, सेकेन्ड र थर्डलाई हेर्ने हो भने हामीहरूको एङ्गल एबिसी र एङ्गल बिएडी इक्वल हुन्छन्। किन?
एङ्गल एपिसी र बिक्युडी पनि इक्वल छ भनेर हामीहरूले फर्स्टमै भनेका छौँ। सो हामीहरूको एङ्गल एबिसी र बिएडी पनि इक्वल रहेछ। र त्यसै गरी अब हेरौँ, यदि यस्तो हो भने अर्को कुरा हेरौँ। अब angle BAD is equals to angle BCD पनि हुन्छ, angle BAD is equals to angle BCD पनि हुन्छ। किन? हामीहरूको यो दुईटा एङ्गल पनि के छ त? Inscribed angles inscribed, point number 5 भयो, angles inscribed on the same arc BD। BD भन्ने आर्कमा दुईटैको लागि, दुईटै एङ्गलको लागि के छ त? आर्क BD same छ। अब हामीहरूको एङ्गल BAD र एङ्गल BCD equal छ भने हामीहरूको एङ्गल BAD र एङ्गल BCD equal छ भने, एङ्गल BCD equal छ भने कसरी इक्वल भयो त? यिनीहरू सेम आर्क BD मा पर्छन्। अब हामीहरूले हेर्न सक्छौँ AB parallel to CD किन हुन्छ? किनकि हामीहरूको AB parallel CD होइन त, अल्टरनेट एङ्गलहरू इक्वल छन्। सो यदि अल्टरनेट एङ्गलहरू इक्वल छन् भने, अल्टरनेट एङ्गलहरू इक्वल हुनुको छन् भन्नुको मतलब हामीहरूको के भयो त? एबी र सिडी प्यारलल हुनुपर्छ। जब एबी र सिडी प्यारलल हुन्छन् त्यतिखेर न तिनीहरू अल्टरनेट एङ्गलहरू इक्वल हुन पाउँछन्। सो हामीहरूको पोइन्ट नम्बर 6 हुने भयो AB parallel to CD, then alternate angles are equal. हामीहरूले एबी प्यारलल सिडी किन भन्यौँ? किनकि यहाँ अल्टरनेट एङ्गल्सहरू इक्वल देख्यौँ हामीहरूले। जस्तै यहाँनिर हेर्नुहोस् है, अब मैले एबी प्यारलल सिडी किन लेखेँ? किनकि अल्टरनेट एङ्गल्सहरू इक्वल भए। अब अल्टरनेट एङ्गल्स भनेका मेरो यहाँ हामीहरूले बिएडी, जुन यो बिएडी छ, एबिसी एङ्गल भनेको पनि बिएडी हुन्छ र बिसिडी भनेको पनि बिएडी हुन्छ भने एङ्गल एबिसी र बिसिडी पनि इक्वल छन्। एङ्गल एबिसी र बिसिडी पनि इक्वल छन् होइन त? यो एङ्गल र मेरो यो एङ्गल र यो एङ्गल पनि इक्वल छ। अब यो दुईटा एङ्गल इक्वल छन् भने के हुनु पर्यो त? हामीहरूको एबी र सिडी प्यारलल हुनुपर्छ। प्यारलल छन्, त्यही भएर न तिनीहरू दुईटा इक्वल छन्। र ती दुईटा इक्वल हुनुको मतलब तिनीहरू कसरी बसेका छन् त? अल्टरनेट एङ्गल भएर बसेका छन्। सो हामीहरूको अल्टरनेट एङ्गल्स are equal भनेर हामीहरूले यसरी प्रुभ गर्न सक्छौँ। प्रुभड हामीहरू यसरी गर्न सक्छौँ।